माछा चाहिँ लाग्यो। Fish on. Welcome you all to my YouTube and Facebook page. र आज फेरि Asala माछा खेल्नु आएको छु हाम्रो nearest location, हाम्रो गाउँको खोला। So भर्खरै मात्र घाम लागेको थियो, फेरि अचानक weather change भयो र bed चाहिँ मैले घरबाट आँटा हर्दी के भन्छ त्यसलाई food colour हालेर बनाएर लिएको छु र पानी चाहिँ आउला जस्तो भयो। Let's see, तर पनि आज try गर्नु आएको छु र solo छु, हेरौँ माछा चाहिँ लाग्छ लाग्दैन। म चाहिँ आँटामा try गर्नेछु। माछा चाहिँ एक्टिभै छ र चारो चाहिँ कति खान्छ हेरौँ। म चाहिँ यो एकछिन यहाँ राखेर water bug try गर्छु यहाँतिर एक दुईपल्ट। Let's see म पाउँछु पाउँदिनँ, पायो भने चाहिँ त्यसमा चाहिँ best हो चारोको लागि चाहिँ water bug. Let me try. र तल तल try गर्छु, let's see. म चाहिँ bed खोज्दै खोज्दै खोलै खोला ओह्रालो आएको र खोला चाहिँ अलिक बढेको रहेछ र अब तलदेखिको खेल्दै उकालो चाहिँ आउने र bed चाहिँ त्यति पाइनँ मैले, त्यो खोला बढेर बेडहरू पनि बगाएछ हो। यो चाहिँ अलिकति चिप्लो भन्दा भन्दै चिप्ली त आज जाँदैछु। Let's see माछा चाहिँ लाग्छ लाग्दैन। र यो पनि छ एउटा spot, यहाँ पनि ठुल्ठुलो छ माछा हो, यहाँ पनि try गर्छु उकालो आएर। अहिले चाहिँ खेल्दिनँ म, अहिले चाहिँ तल try गर्नु जाँदैछु। Nothing. ए आमामामामा, यो हो नि त बेट। यी पुरा पाएँ, पुरा पाएँ। So मैले चाहिँ छिपा Guys, निकै पुरा छ। एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा। हामीले यत्रो यत्रो त हाल्दिनौँ। Guys, म location आइपुगेँ। यहाँ चाहिँ मैले ठुल्ठुलो माछा देखेको थिएँ, but I'm not sure आज त्यो माछाहरू लाग्छ लाग्दैन। त्यस्तो राम्रो बेट पाएको छुइनँ, तर पनि let me try. यहाँबाट लुकेर हेर्दा ठुल्ठुलो माछा देख्यो, but पानीको force ज्यादा छ, त्यसले गर्दा मैले देख्नु चाहिँ पाएको छुइनँ माछा। So let's see, यहाँनिर माछा लाग्छ लाग्दैन। Deep छ क्या यहाँ, अलिक गहिरो छ। So first try, म अलिक ठुलो बेट use गर्छु यो। So guys, first cast. No fish guys, माछा छैन। यहाँ तल try गर्छु guys. Next location यहाँ try गरौँ। ल यहाँ चाहिँ माछा लाग्ने chances छ guys, हेरौँ, try चाहिँ गरौँ। यहाँ राखौँ। र यो किरा चाहिँ जुनै कत्लेले पनि खान्छ, Asala, अरू brown trout सबैले खान्छ यो चाहिँ। So guys, बल्ल होला एउटा लाग्यो snow trout. र यसलाई म यहीँ release गरिदिन्छु।
So guys, यहाँ टोक्नु चाहिँ टोक्दैछ, but धेरै सानो सानोले टोक्दैछ। So म चाहिँ माथितिरै जान्छु। यस्तो सानोले टोकेर त हुँदैन, मजा आउँदैन guys. टोक्दैछ फेरि। र यहाँको एउटा चाहिँ पार्दै राखौँ भनेको कि fees on छ हौ। आहा, माछा थियो रहेछ नि, फुस्क्यो। It's okay, no problem guys, auto release. यसलाई टोक्दै थियो रहेछ। छ्या, मैले video on गर्नु बिर्सेँ कि क्या हो। माछा चाहिँ लाग्यो। So यसलाई पनि release गरिदिने म। यसलाई चाहिँ under water footage बनाइकन release गर्नु पऱ्यो। कहाँ गयो त्यो माछा? Another location, अर्को लोकेसनमा try गर्छु। Let me find another location है। र यो मेरो बेड। So यही बेडमा चाहिँ लाग्यो, आँटामा लागेन। र माथि राम्रो जग्गा छ। यो माथि पनि छ जग्गा, तर म कति भयो नगएको, किनकि माथि माथि त्यति माछै छैन जस्तो लागेको थियो। तर यो बर्खामा चाहिँ अस्ति पानी निकै बढेको थियो, त्यसले गर्दा माछा upstream छ कि भनेर try गर्नु जाँदैछु। Let's see छ छैन, try गरौँ। Fish on, बल्ल got one. सानो भयो, सानो, at least एउटा लाग्यो, सानै भए पनि। Fish on, fish on guys, फेरि एउटा लाग्यो। इस। Okay so guys, अब चाहिँ म घर लाग्दैको है। 4हरू बज्यो होला, ए 5हरू बज्यो होला। So अब चाहिँ next time आउँदा चाहिँ म माथि try गर्छु snow trout. त्यति बेला त अझै खोला पुरा बढेको हुन्छ होला, र floater काम गर्दैन हो, त्यस्तो बगाइहाल्छ जग्गामा, स्टेबलै हुँदैन। तर पनि let's see, अब